किनभने यो देश बनाउने अल्टिमेट होइन तपाईँको छैन शक्ति श्रम संस्कृति। यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन। तपाईँ कसैको कार्यकर्ता होइन, यो पार्टीमा कार्यकर्ता हुँदैन, तपाईँ श्रमदाता हो। यो टी-सर्ट धारण गरिसकेपछि त्यो तपाईँमा फिल भएन भने तपाईँ श्रमदाता होइन। अब 30 वर्ष अझ पर्खौँ अनि 100 वर्ष बिताउँ भन्ने चान्स छैन। भोलि हाम्रो होइन सन्ततिले हामीलाई नधिकारोस् होइन। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन। हाम्रो देशको माटो छपक्कै भिजेको हुनु पर्यो हाम्रो पसिनाले होइन, त्यति काम गर्नु होइन।
यसको देश नै हर्क साम्पाङको बाद, हर्कवाद हो। यो जे भए पनि ढिलै भए पनि यो नयाँ विचार उदय भएको छ। किन संसारमा नभएको एउटा फिलोसोफी हो, संसारमा कहीँ पनि छैन फिलोसोफी, नेपाली मात्र सोध फिलोसोफी हो। त्यसैले हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। जय हर्कबहादुर।
ल अब एकछिन सानो सानो कुरा म
लुनाले बस्नु।
म पनि लगाइहालौँ।
राख्छु थोरै। ए हो र होइन, लागेको छैन कसो
ल
ए ल
हाम्रो बर्थडेको दिन होइन, पार्टीको बर्थडेको दिन अनि
बसौँ है।
ल बस्नु है त।
ल
नयाँ साथीहरू अघि बस्ने साथीहरू निस्किनु हो।
ल बस,
अब
नाम हो
छोटो समयमा आइन्छ र के है,
यहाँको शुभ नाम?
हजुर।
ए मेरो
ए ल राख्नु पर्यो। अघि पो राखिसकेको कुरा दोहोरिन सक्छ होइन, एउटै हो हुन चाहिँ। हजुर ए ल के अरे फेरि सबैजनालाई सेवा ढोक नमस्कार है। नयाँ भर्खर नुवाकोटबाट आउनुहुने सरहरूलाई विशेष गरी मैले भन्न चाहेको, र पुरानो हामी त छँदैछ होइन। टिका मात्रै लगाइदियो केही पनि भनेन भन्ने गुनासो नहोस् भन्ने पनि हो मेरो चाहिँ होइन। त्यसले गर्दाखेरि केही छैन मेरो भन्नु खासमा होइन, सुनेकै कुरा हो। हामीले काम गर्ने टिम बनाउने हो, गफ गर्ने टिम होइन होइन। र हामीले काम गर्ने टिम बनाउँदाखेरि अब व्यापक रूपमा दुःख गर्नु परिरहेछ, हामीले गरिरहेछौँ, सबैले गरिराख्नु भएको छ, तपाईँहरूले पनि गरिराख्नु भएको होला त्यो होइन। हाम्रो टिममा आबद्ध भइसकेपछि श्रमदान अनिवार्य हो। हामी यो देशमा श्रम भन्ने कुरालाई, श्रमदानलाई अनिवार्य नै बनाउँछौँ। हाम्रो विचारले यो देशमा होइन, जनताले हाम्रो विचारलाई अनुमोदन गरेको दिन श्रम र श्रमदानलाई त अनिवार्य बनाउँछौँ। काम गर्नै पर्छ, शिक्षा प्रणालीमै ल्याउँछौँ श्रम गर्ने। 10 कक्षा पुग्दा नपुग्दै विद्यार्थीलाई मकै फलाइ खान आउनुपर्छ, धान रोपी खान आउनुपर्छ, प्याज फलाइ खान आउनुपर्छ होइन। त्यस्तो किसिमको चाहिँ एउटा भनौँ न घाँस बाँस कपासको क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ। यो गफले हुँदैन होइन। त्यसले गर्दाखेरि नै म चाहिँ फ्रन्ट लाइनमा काम गर्ने मान्छे हो। श्रमदानमा म जति धेरै काम कसैले पनि गर्दैन, एक दिन धरान आएर हेर्दा हुन्छ है। You must be like me, तपाईँ म जस्तो हुनुपर्छ। श्रमदाताको टी सर्ट लगाएको कोही मान्छे छ यहाँ पछाडि? आउनु त यहाँ, यहाँ आउनु होइन, उहाँ भयो एकजना मात्रै
त्यसलाई खोलेर हो, ज्याकेटलाई खोलेर
है। यहाँ आउनु त, यहाँ आउनु त होइन है, यहाँ आउनु त।
अब गर्मी हुन्छ।
एउटा सानो कुरा है, यता फर्किनु, यता भित्तातिर फर्किनु होइन, यहाँनिर चाहिँ भनेको छ होइन, यो कुरा बुझ्नुपर्छ। तपाईँ कसैको कार्यकर्ता होइन, यो पार्टीमा कार्यकर्ता हुँदैन, तपाईँ श्रमदाता हो। म पनि श्रमदाता हो होइन। तपाईँ र ममा केही पनि भिन्नता छैन। तपाईँ भुइँमा बस्नु भने म पनि भुइँमै बस्छु होइन। त्यस्तो तपाईँको सच्चा लोकतान्त्रिक पार्टी हो यो कुरा बुझ्नुभयो नि। म चाहिँ ठुलो अनि तपाईँ चाहिँ सानो, अथवा कोही चाहिँ ठुलो कोही चाहिँ सानो भन्ने हुँदैन, हामी एउटै हो, सबै श्रमदाता। म पनि यही टी सर्ट लाउँछु, मेरो टी सर्ट अर्को छैन, यही हो। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, म जहाँ बस्छु त्यहाँ श्रम नै श्रम हुनुपर्छ, बनाउँछु म आफ्नो देश भन्ने यो मन्त्र होइन हाम्रो मनमा गुन्जिराखेको हुनुपर्छ। त्यसले गर्दा त्यो काम गर्ने टिम हामीले बनाएको हो है।
अब यता फर्किनु अगाडि पनि
कसैलाई कसैलाई भ्रम नहोस् होइन।
यता पनि छ सर।
ठिक छ, यो नभनौँ। हाम्रो पार्टीको झन्डा छैन, यो टी सर्टै झन्डा हो।
हरेक श्रमदाताले यो टी सर्ट धारण गरेको हुनुपर्छ, गर्छ, गर्नुपर्छ। यो टी सर्ट एउटा सम्मानका साथ हामी धारण गर्छौँ है, यो एउटा सम्मानका साथ धारण गर्छौँ। यो जथाभावी हामी धारण पनि गरिँदैनौँ फेरि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ यस्तै भेलाहरूमा हामी चाहिँ नि श्रमको कार्यक्रमहरूमा हामी लगाउन सक्छौँ र यो चिज फरक छ। मैले भन्न खोजेको त्यति हो। तपाईँ श्रमदाता हो, कसैको कार्यकर्ता होइन। तपाईँ मभन्दा सानो कुनै पनि अर्थमा होइन, म तपाईँभन्दा ठुलो कुनै पनि अर्थमा होइन। तपाईँ हामी लाम लागेर यो देश बनाउन निस्केका मान्छे हौँ, त्यसको अगाडि हिँड्ने मान्छे मात्रै हो म, जो तपाईँभन्दा धेरै काम गर्छ है। मात्र त बसेर खुट्टा हल्लाउँदैन है, आदेश र निर्देशन दिएर के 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 गरेर अरूलाई खजाउँदैन हाम्रो श्रम संस्कृति। हाम्रो श्रम संस्कृति अब यो त यति मात्रै भयो, हाम्रो नाराहरू छ क्या, यो त यति मात्रै भयो, यहाँ यति लेखाएको छ, ठिक छ नि, उतै फर्किदिनु। हाम्रो नारा अर्को के पनि छ भने हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्ने पनि छ होइन।
भन्नु न।
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा भन्ने है। त्यसले गर्दाखेरि यो टी सर्ट धारण गरिसकेपछि त्यो तपाईँमा फिल भएन भने तपाईँ श्रमदाता होइन।
सही हो,
तपाईँ श्रमदाता होइन भने तपाईँ श्रम संस्कृतिको सदस्य नै होइन
सही हो।
है। कार्ड भिर्दैमा, रेकर्ड छ भन्दैमा हुँदैन तपाईँ है। हाम्रो यति हो, यति भयो हाम्रो श्रमदाता भनेर गन्दैमा हुँदैन होइन।
बस्ने ठाउँ छ मन्दिर।
त्यो तपाईँको मनमा हुनुपर्छ, किनभने यो देश बनाउने अल्टिमेट होइन तपाईँको छैन शक्ति श्रम संस्कृति। यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन। किनभने भाषण सुनेको होइन, यो देशमा भाषण सुनेको, भाषणले तपाईँको देश बनाउनु खोजेको, विदेशी ऋणको भरमा देश बनाउनु खोजेको, अनुदानमा देश बनाउनु खोजेको 70 वर्ष प्लस भयो होइन। We don't have to waste any more time अब होइन। अब 30 वर्ष अझ पर्खौँ अनि 100 वर्ष बिताउँ भन्ने चान्स छैन। भोलि हाम्रो होइन सन्ततिले हामीलाई नधिकारोस् होइन, हाम्रो सन्ततिले यस्तो खालको गर्व गरोस् कि मेरो बाबुबाजेले यस्तो खालको कुरा गर्नुभयो, त्यसले गर्दाखेरि आज देश यहाँ आइपुग्यो भनेर भनोस् होइन। त्यो बनाउने कसम खानुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। कसैलाई लागेको होला हल्का फुल्काहरू त्यही 204वटा पार्टी रहेछ आजसँग होइन, 204वटा छ के सिधै हो भन्ने लागेको होइन। ड्रास्टिकल्ली फरक छ यो होइन। हामी जहाँ समिति बनाउँछौँ त्यहाँबाट श्रमदान सुरु भइराखेको छ है।
पछाडि बस्ने ठाउँ छ।
सुरुमा सानै भइन्छ। म कतिजना थियो र अर्को साम्पाङ हिजो एक्लै त थिएँ म होइन। त्यसले गर्दा तपाईँ पनि एक्लै हुनुहुन्छ होला, कुनै जिल्लामा पहाडबाट आएको होला, त्यहाँ जाँदा तपाईँ एक्लै नै हुने हो। तर बिस्तारै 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 काम गर्ने मान्छेको जमात बढी नै आउँछ होइन। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन। हाम्रो देशको माटो छपक्कै भिजेको हुनु पर्यो हाम्रो पसिनाले होइन, त्यति काम गर्नु होइन। त्यस्तो धरती हामी बनाउन सक्नुपर्छ। यो सितिमितिको कोसिसले हुँदैन। त्यसले गर्दाखेरि हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ, बढिराखेको छौँ होइन। यो चिज हो र खासमा यति हो कुरा, केही छैन अरू। काम गर्ने टिम हो। कतिले भन्छ आ गफले पो बन्छ त देश भन्छ, गफले बन्दैन, गफले बन्दैन, गफले बन्दै बन्दैन।
यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने फेरि ताली बजाइदिनु।
खुसी लाग्यो उहाँ के अरे पूर्वा सरलाई पनि धन्यवाद छ, बसिदिनुहोस् प्लिज है।
पूर्व
त्यति भन्न चाहन्छु। र पुरानो नयाँ हामी सबैजना छौँ होइन। नयाँ साथीहरूलाई स्वागत छ, पुरानोलाई धन्यवाद छ, कन्टिन्यू अझै गर्दै जानु होला होइन। त्यो किर्तिपुरको झाडी फाँड्ने 5000 जना श्रमदाता तपाईँहरूले निकाल्नुहोस् एक दिन, एकै दिनमा सक्नुपर्छ त्यो। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, आउनुहोस् होइन। काठमाडौँमा यत्रो मान्छे छ, 5000 जना मान्छे एक स्याटरडे आउनु न, श्रमबार भन्छ हामी स्याटरडेलाई होइन। 5000 जना आयो भने एकै दिनमा त्यो झाडी साडी फाँड्ने काम त रहेछ त्यो होइन, एकै दिनमा भइहाल्छ।
हो।
झाडी नै खाने।
मेयर साहब एक दिन शनिबार बस्यो भने सायद ओर्लिन्छ होला।
तर फेरि यस्तो छ, सरको भनाइ पनि एकदम राम्रो लाग्यो, सम्मान गर्नुभयो मलाई त्यो। तर धरानको श्रमदाता आएर काठमाडौँ बनाइदिँदैन, काठमाडौँको श्रमदाताले पोखरा बनाउँदैन है। है, श्रमदानमा कम्पिटिसन गरौँ।
सही बात, भेरी गुड।
र यो विगत हो कि न, विकास सुन्नु न, विकासमा प्रतिस्पर्धा गर्नुपर्छ होइन, भ्रष्टाचारमा होइन।
नाताले बस्दिनु
Oh, right.
अहिले चाहिँ भ्रष्टाचारमा कसले धेरै करप्सन गर्ने, बेथिति कसले फैलाउने भन्ने कुरामा कम्पिटिसन भयो। अब चाहिँ श्रमदानमा होइन, तपाईँको छैन विकासमा हामीले कम्पिटिसन गरौँ,
आफ्नो ठाउँ आफै बनाऊ।
त्यो चिज हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, एक दिन 1000जना मान्छे आयो भने पनि सकिन्छ होला हौ, त्यो एकै दिन 5000 चाहिँदैन होला।
यसमा चाहिँ राजमान दाईलाई थाहा छ।
त्यो छ। र अब मैले सकेँ होइन, मैले सकेँ। अब के छ भने तपाईँहरूसँग बोलिरहँ जस्तो लाग्छ होइन, तर समय छैन। तपाईँहरू होइन, यो के अरे तपाईँहरू आफै सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सबै कुरा तपाईँहरूसँग छँदैछ। त्यसले गर्दाखेरि मैले धेरै भनिराख्नुपर्छ भन्ने छैन होइन। हामी काम गरौँ सँगै मिलेर, यति हो होइन। कहिले पनि पछि नहटौँ। लेखै लेखै गर्नुभयो, ठिक छ, यो चाहिँ ठिक भयो होला है। त्यस्तो छ। र मैले यति भन्न चाहेँ,
दुई शब्द बोल्नुहुन्छ।
दुई शब्द बोल्नुहोस् हजुर। नमस्कार। ल, तर दुई शब्दमै सक्नु है, किनभने भाषण गर्ने टिम होइन यो।
अर्जुन सर त्यसपछि है, उहाँपछि तपाईँ है, केही कुरा हजुरको राख्नुहोस्।
सम्पूर्णमा नमस्कार। सम्पूर्णमा नमस्कार। सुरेश राई, केन्द्रबिन्दु भाग 1 लिएर आएको छु। धरानको मेयर हर्क साम्पाङज्यूलाई मैले उपहार दिएको छु। यो उहाँलाई भेट्न गएँ, हात मिलाएँ, फोटो खिचेँ अनि आएर लेखेँ। अनि केन्द्रबिन्दु चाहिँ भौगोलिक बनावटको केन्द्रबिन्दु, मेरो कथा रोजगार, तपाईँको कथा रोजगार, समाजको कथा रोजगार, विविध विषयवस्तु, राजनीतिक आर्थिक विषयवस्तुहरू, शैक्षिक विषयवस्तुहरू यसमा समाविष्ट छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अनुरोध छ कि यसलाई माया गरिदिनु हुनेछ। श्रम संस्कृतिको कार्यक्रम उहाँले प्रस्तुत गर्दै गर्नुहुँदा मात्र नभएर यो अब 35 वर्षदेखि यो पुस्तक लेख्छु भन्ने मेरो विचारमा थियो, अहिले निस्केको छ। र उहाँले जसरी हामीलाई एकदमै जागरुक बनाउनु भयो, मेरो अनुरोध चाहिँ के छ त भन्दा यात्रा गर्दै जाँदा धेरैवटा बस, कार, जीप, भ्यानहरू बाटोमुनि खस्छ। रुख रोपेको खण्डमा बाटोमुनि सडकको मुनि रुख रोपेको खँदिलो खालका ठुला खाल जातका रुख रोपेको खण्डमा श्रम संस्कृति को माध्यमबाट रुख रोप्यो भने सडकबाट धेरै तल चाहिँ गाडी झर्दैन र माथि नै रुखले रोक्छ। जस्तै विषयवस्तुहरू यसमा समाविष्ट छ। थुप्रै कुराहरू मैले भन्न त पर्ने हो, तर दुई शब्द मात्र बोल्नु भन्नुभएको कारण अध्यक्षज्यूको भनाइलाई मैले सम्मान गरेँ।
हो, किनभने अरूले पनि वेट गरिराख्नु भएको छ कि, त्यसले गर्दा।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद अर्जुन सर।
हजुरलाई चाहिँ ऊर्जा उहाँलाई भेटेर मात्रै आएको यो लेख्नु?
होइन, यो 35 वर्षदेखि नै।
होइन, पहिले लेख्नु।
Arjun sir, Arjun sir please.
म नि छोटोमा सबैलाई नमस्कार। यहाँ उपस्थित सबैलाई, विशेष गरी हर्क साम्पाङज्यूलाई चाहिँ आज नयाँ पार्टी आजबाट विधिवत रूपमा दर्ता हुनुभयो, त्यो सबै उहाँलाई एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु। सबैलाई किन बधाई भन्न चाहन्छु भने देशमा अहिलेको युग, अहिलेको देशमा नेपाली माटोले चाहेको यो विचार, हर्क साम्पाङ भन्ने एउटा विचार हो। यो विचार भनेको संसारमा कहीँ नभएको विचार हो। यो मेरो विचारमा म हर्क साम्पाङको विचारदेखि एकदम प्रभावित भएर म स्वयं हर्क साम्पाङज्यूलाई म धरानमै गएर उहाँलाई एकदिन भेट्ने इच्छा थियो मेरो, तर बिचमा म अहिले आर्यनजीलाई, अहिले उहाँ मानवाजीलाई म सम्पर्क गरेर म अस्तिको शनिबार पनि यो श्रमदान गर्न गएको थिएँ। म पेसाले अधिवक्ता हुँ, तर म अहिले कोर्टमा आएको छु, किन भन्दाखेरि यहाँ हेर्दाखेरि सबै एउटा श्रमिक जस्तो देखिन्छ, म चाहिँ यो कोर्टमा आएको हेरेर मलाई आफ्नै लाज लागिरहेको छ। तर योभन्दा अगाडि यो एक हप्ता अगाडि चाहिँ म आफै पनि श्रमदान गर्न गएको छु।
लजाउनु हुँदैन।
उसमा हाम्रो टियुमा सबैले भेट भएको छ मलाई। त्यसैले यो हर्क साम्पाङ एउटा विचार हो, किनभने एउटा फिलोसफी हो। किन भन्दाखेरि नेपाली माटोले चाहेको अहिलेसम्म धेरै कुराहरू नेताहरूले भाषण गरे, धेरै चिज गरे, तर यो भ्रष्टाचार सुशासन चाहिँ कहिले अन्त हुँदैन, किन त्यसको बेस नै हर्क साम्पाङको बाद, हर्कवाद हो। त्यसको बेस भनेको हर्कवाद हो। जबसम्म त्यो हर्कवाद सबै नेपाली जनताले त्यो रोगित भएर यो श्रमलाई माया गरी र अहिलेसम्म सादा विचार हर्कवाद भनेको हर्क साम्पाङले ढुङ्गा बोकेर साइकल चलाएको मात्र होइन, उहाँ एक्लैले बोकेर के पनि भन्नेवाला छैन, त्यो मात्रै होइन। त्यसको साङ्केतिक अर्थमा के रहेछ भन्दाखेरि नेता जबसम्म देश गरिब रहन्छ नेता धनी हुँदैन। उहाँको भनाइ नै म प्रस्तुत गर्छु। जबसम्म देश रहिरहन्छ नेता हाँस्नु हुँदैन। उहाँले भन्नुभएको छ म मन्त्री पनि म बाइकमा हिँड्छु भन्नुभयो। म यति प्रभावित भएँ क्या देशमा चाहिने, किन यो भनेको सादा विचार हो, सादा जीवन, सिम्पल लाइफमा फर्किनु पर्यो क्या। सिम्पल लाइफ जबसम्म सिम्पल लाइफमा फर्किँदैन तबसम्म यो देश विकास हुँदैन। त्यसैले चाहिँ सबैजना अहिलेको जुन यो सबैलाई हामी सबैलाई धन्यवाद छ। यो जे भए पनि ढिलै भए पनि यो नयाँ विचार उदय भएको छ, किन संसारमा नभएको एउटा फिलोसफी हो। संसारमा काहीँ पनि छैन फिलोसफी, नेपाली मात्र सोध फिलोसफी हो। त्यसैले हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। जय हर्कबहादुर।
ल अब म तल झर्छु ल।